जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन हजुर समक्ष यो पावन समयमा वैशाख मास माहात्म्य कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आफू देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि अत्यन्त यो पावन कथालाई श्रवण गर्नाले अथाह पुण्यको वृद्धि हुन्छ। अरू केही सकिएन नि जीवनमा, तर वैशाख मास माहात्म्य मात्रको श्रवणको धेरै पुण्य भएका कारणले गर्दा हजुरहरू समक्ष हामीले प्रत्येक दिन कथा राखिरहेका हौँ। सज्जन, आफ्ना इष्ट देवी देवताको हजुरहरूलाई कृपा रहोस् र आउँदा दिनहरू सबै सबैका कल्याणकारी बनुन्, सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ। हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो, जो भुरियस नाम गरेका जो राजा हुनुहुन्थ्यो, हजुरहरूले सुन्नुभयो। उनले अक्षय तृतीयाको पावन दिनमा भगवान श्रीहरि नारायणको दर्शन प्राप्त गरे अनि भगवान श्रीहरि नारायणको स्तुति गरिसकेपछि भगवान श्रीहरि नारायणले बडो कृपाका साथमा आशीर्वाद प्रदान गर्नुभयो। अनि त्यस पछाडि जो भुरियस नाम गरेका ये राजाले स्तुति गर्नुभएको थियो नि भगवानको, त्यो स्तोत्र जो कोहीले पनि पाठ गर्दछ अथवा श्रवण गर्दछ भने उनीहरूका सारा दुःख कष्टलाई ती व्यक्तिहरूले पार पाउनेछन् भनेर आशीर्वाद प्रदान गर्नुभयो। भुक्ति र मुक्ति उनीहरूलाई मिल्नेछ भनेर यसरी आशीर्वाद दिनुभयो। र भगवान अन्तर्धान भइसकेपछि यिनै राजाले वैशाख मासको यति ठुलो महत्त्व रहेछ भन्ने कुरालाई बुझेर आफूले राज्य सञ्चालन गर्न लागेर अन्तिममा उनले पनि परमधामलाई प्राप्त गरे भनेर यस्ता प्रकारले यहाँनेरि श्रुतदेव नाम गरेका गुरु ब्राह्मणले मैथिल राजालाई श्रवण गराउँदै हुनुहुन्छ। यही कथा श्री नारदजीले अम्बरीश राजालाई श्रवण गराउँदै हुनुहुन्छ। यस्तै प्रकारले नारदजीलाई ब्रह्माजीले अनि भगवान श्रीहरि नारायणले लक्ष्मीजीलाई श्रवण गराउनु भएको अनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अत्यन्त दिव्य पावन कथा हजुरहरूलाई पनि हामीले श्रवण गराइरहेका छौँ। जय बोलौँ श्री मधुसूदन भगवानको जय, वैशाख मास महात्म्यको जय। अब हजुरहरूले श्रद्धापूर्वक कथा श्रवण गर्नु पूर्व ध्यान गरौँ। आफूले ध्यानका स्तोत्रहरूलाई दोहोर्याउने प्रयास पनि गर्न सक्नुहुनेछ। हामीले यहाँ लेखिदिएका पनि छौँ, हजुरहरूलाई सजिलो पनि हुनेछ। ओम बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री मधुसूदन भगवान को जय। यहाँ अब अगाडि गएर मैथिल राजाले भन्नुहुन्छ, वैशाख धर्मानखिलान् निहापुत्र फल प्रदान भूयोपि शृण्वत सासीत् तृप्तिर्नाद्यापि मानदः। यत्र चाकैतवो धर्मो यत्र विष्णु कथा शुभा तच्छास्त्रं शृण्वतो नैव तृप्ति कर्ण रसायनम। गुरुजी, हे सबैलाई सम्मान दिने भएका मानद, यस लोकमा र परलोकमा पनि फललाई दिने भएका वैशाख मासका सम्पूर्ण धर्महरूलाई बारम्बार या ज्यादा भन्दा ज्यादा सुन्दा पनि अझसम्म मलाई सन्तोष मिलिसकेको छैन। मलाई जति सुनौ त्यति सुनौ सुनौ लागिरहेको छ, अझै सुन्ने इच्छा छ भन्नुहुन्छ यहाँ को मैथिल राजा। जहाँ छल आदिले रहित निष्कपट निष्काम धर्म छ नि, एवं जहाँ भगवान श्री हरि विष्णुका कल्याणकारी कथाहरू हुन्छन्, त्यस्तो शास्त्रको श्रवण गर्दा कहिल्यै पनि तृप्ति हुँदैन, कहिल्यै पनि आफूलाई पुग्यो भनेर भनिँदैन अरे। ल हेर्नु, तृप्ति मिल्दैन, अझै सुनौ अझै सुनौ लाग्छ, किनकि त्यो कानका लागि के हो? रसायन हो, यानि कि के हो? कानका लागि औषधि समान हो भगवान श्री हरि विष्णुका कथाहरू। अतिथिको बहानाले जो हजुर मेरो घरमा आउनुभयो नि हे गुरुजी, त्यो वास्तवमा मेरो पूर्वजन्ममा गरेको पुण्य भाग्यले उदित भएको हो। मेरो त्यो पुण्य रहेछ पूर्वजन्ममा कमाएको, आज त्यही उदय भयो। यसै कारणले गर्दा पूर्वजन्मकृतम पुण्यम दिष्ट्या पार मुपागतम। त्यत्तिकै कहाँ वैशाख माहात्म्य सुन्न पाइन्छ र? पाइँदैन। तर आज हजुर मेरो घरमा आइदिनु भएको छ अतिथिका रूपमा, हजुरले नै आएर श्रवण गराउनु भयो, कति राम्रो कुरा। हजुरका मुख कमलबाट निस्किएको परम अद्भुत वचनामृत पान गरेर म अझसम्म तृप्त भइसकेको छैन र मलाई अझै सुन्ने इच्छा छ, तृप्त बनाइदिनुहोस्। अब मलाई पारमेष्ट्य वा मोक्षको पनि कामना कहाँ छ र? किन भने हजुरले श्रवण गराइसकेपछि त्यत्तिकै मलाई प्राप्ति होला, मलाई कुनै पनि चाहना छैन। तस्मात् तानेव धर्मान मे भुक्ति मुक्ति प्रदायकान। त्यसै कारणले भुक्ति र मुक्ति दिने भएका भगवान श्री हरि विष्णुलाई प्रदान गर्ने भएका दिव्य तिनै धर्महरूलाई फेरि मलाई विस्तारपूर्वक भन्नुहोस् हे प्रभु। यस्तो प्रकारले राजाद्वारा सोधिएका महायशस्वी श्रुतदेवजीले प्रसन्नचित्त भएर कल्याणकारी धर्महरूलाई भन्न पुनः फेरि आरम्भ गर्नुभयो। श्रुतदेव अगाडि गएर भन्नुहुन्छ, श्रेणु राजन प्रवक्ष्यामि कथं पाप प्रणाशिनीं वैशाख धर्म विषयां भावितां मुनिभिर्मुहो। हे राजन, पापहरूलाई नाश गर्ने भएको वैशाख मासको धर्म विषय कथा जो कि मुनिहरूद्वारा बारम्बार भनिएको छ, त्यो म तपाईलाई भन्दछु, सुन्नुहोस्। पम्पा नदीको तटमा महायशस्वी कोही एकजना शङ्ख नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। उनी जब बृहस्पति सिंह राशिमा जानुहुन्थ्यो त्यति बेला पवित्र नदी गोदावरीमा जानका लागि उहाँ एकचोटिको समय हो हिँड्न लाग्नुभयो। भन्नुको मतलब शङ्ख नाम गरेका मुनि बृहस्पति सिंह राशिमा जाँदाखेरि गोदावरीतिर स्नान गर्नका लागि पवित्र नदीतिर जान लाग्नुभयो। जाँदा मार्गमा पर्ने पवित्र भागीरथी नदी तरेर काँडा भरिएको पानी नभएको निर्जन घनघोर वनमा वैशाख मासमा घामले अत्यन्त दुखी भएर मध्याह्नको समयमा एउटा वृक्षको तल पुग्नुभयो र त्यहाँ बस्नुभयो। त्यसै समयमा कोही क्रूर बाणी भएको हातमा धनुष लिएको मूर्ख व्याधा त्यहीँ आइपुग्यो। प्राणीहरूप्रति दया नगर्ने भएको दोस्रो यमराजको समान त्यस व्याधाले सूर्यका समान तेजस्वी दीक्षा प्राप्त गरेका कुण्डल धारण गरेका ती ब्राह्मणलाई देख्यो र ती ब्राह्मणलाई देखेर उग्र बुद्धि भएको त्यस व्याधाले ती मुनिलाई बाँध्न लाग्यो, ती ब्राह्मणलाई बाँध्न लाग्यो। डोरीले नि बाँधेछ, बाँधेर तिनका कुण्डल आदिलाई चोर्यो, यानि कि लियो, लुट्यो। जुत्ता, छाता, अक्षमाला, कमण्डलु आदि त्यसलाई पनि लियो, यानि कि सबै उसले धुत्यो। त्यसपछि ती ब्राह्मणलाई छोडेर त्यस मूर्ख बुद्धिले जब ऊ जाऊ भन्न लाग्छ त्यो समयमा जाऊ भन्यो नि उसले, सबै लुट्ने जति लुटिसक्यो। अनि त्यो व्याधाले ती शङ्ख नाम गरेका ब्राह्मण मुनिलाई ल यहाँबाट गइहाल भनेर भन्यो। त्यसपछि ती ब्राह्मण त्यस वनमा जहाँ पानी थिएन, सूर्यका किरणहरूले तातेको बालुवा भएको बाटोमा हिँड्दा त्यो समयमा ती ब्राह्मणलाई अत्यन्त पीडा भयो। अब खराउहरू सबै लुटिदिइहाल्यो, पापीले व्याधाले भएका गहना अलिअलि केही थियो त्यो सबै लुट्यो। अब नाङ्गै गोडा हिँड्न लाग्नु भएको छ। ती ब्राह्मण तातो तातो बालुवामा हिँड्न लाग्नु भएको छ। त त्यो तातो बालुवा कहिले यति पीडादायक हुन्थ्यो कि ती मुनिले सहनै गर्न सक्नु भएको थिएन। ठाउँ ठाउँमा कहीँ कहीँ घाँस पनि आउँथ्यो रहेछ, त्यो घाँसमा टेकेर एकछिन उभिनुहुन्थ्यो। कति कति बेला त्यसै घाँस भएको ठाउँमा थ्याच्च बस्नुहुन्थ्यो, खुइया खुइया गर्न लाग्नुभयो। घाम लागेको छ टन्टलापुर, कतै जाने ठाउँ छैन। तिनी चाँडो हिँड्दा कहिलेकाहीँ छिटो छिटो हिँडौँ अब पार लाइन्छ कि भनेर हिँड्दा लड्न लाग्नुहुन्थ्यो, कहीँ थाकेर हिँड्न नसकेर बस्न लाग्नुहुन्थ्यो। तैपनि ऐया आथा हा कष्ट गर्दै अति शीघ्र दौडन लाग्नुहुन्थ्यो घरिघरि। तातो पृथ्वीमा दुःख पाइरहेका ती मुनिलाई देखेर त्यो व्याधाको मनमा दया आयो। पछि पछि ऊ पनि आउँदै रहेछ नि। अब मुनिको खराउ उसले लुट्यो, ल लुटेर आफूले लगाउन लाग्यो नि, किन त्यो तातो तातो बालुवा छ, यी जतासुकै जाउन्, मलाई चाहिँ पोल्न भएन यो तातो बालुवाले भनेर उसले आफूले लगाएर हिँड्दो रहेछ। मुनि चाहिँ अघि अघि हिँड्नु हुँदो रहेछ। ल हेर्नु, घरिघरि ती मुनि पछि हुनुहुँदो रहेछ, बाटो चाहिँ त्यही रहेछ हिँड्ने बाटो। धर्मदेखि विमुख भएको, पाप गर्ने बुद्धि भएको, दुष्ट क्रूर वचन बोल्ने, अर्कालाई पीडा दिने, सूर्यका तीव्र किरणले गर्दा तातेको त्यस व्याधाको हृदयमा ब्राह्मणको दशा देखेर दुःख भयो अरे। ल हेर्नु है, अब त्यो व्याधालाई पनि ती ब्राह्मणको अब अघि लुटिहाल्यो। अब ती ब्राह्मण पनि त्यही बाटो हिँड्दै हुनुहुन्छ, त्यो व्याधा पनि हिँड्दैछ। अब ती ब्राह्मणलाई देखेपछि अलिअलि दया आएछ नि, ती ब्राह्मणलाई सुख दिने जुत्ता चाहिँ दिन्छु भन्ने विचार गरेछ। अब उसले हेर्नु है, अब किन बिचराको खुट्टा पिल्सिसक्यो, खुट्टाबाट पट पट फुटेर चाहिँ रगत आउन लागिसक्यो, बिचरालाई अरू मैले लिए पनि बरु यो जुत्ता चाहिँ दिन्छु, यो खराउ चाहिँ दिन्छु भन्ने विचार गरेछ। मैले आफ्नो चोरी रूप धर्मद्वारा वनमा अर्को वनबाट जो वस्तु प्राप्त गरेँ त्यो सबै मेरै नै हुन्छ, आखिरी यो चाहिँ दिन्छु, बरु अरू ठाउँबाट लुटेको मेरै भइहाल्छ नि भन्ने त्यो भाव उसले लियो। यही नै व्याधाहरूको धर्मको विषयमा निर्णय गरिएको छ। अर्को ठाउँबाट म लुटिहाल्छु, बरु यो चाहिँ दिन्छु, हामी व्याधाहरूका लागि यही त छ नि धर्म भन्ने उसले विचार गरेछ। त्यसकारण बारम्बारको दुःख हटाउनका लागि दुवै जुत्ता चाहिँ ती ब्राह्मणलाई फिर्ता दियो। त्यसले जो पुण्य कल्याण हुन्छ त्यो म पापीलाई होस् भन्ने त्यो विचार पनि गर्यो। पुराना भए पनि राम्रा जुत्ता मेरा गोडामा छन् भन्ने उसले विचार गरेछ। भन्नुको मतलब अब हजुरहरूले बुझ्नुभयो कि भएन सज्जन, ती मुनिको त अघि उसले लुटेको छ खराउ सराउ, बरु पुराना पुराना थोत्रा जुत्ता रहेछन् उसँग, अर्कै फेरि ती मुनिबाट लुटेका खराउ चाहिँ होइन, फाल्टु पुराना जो च्यातिसकेका थिए रै पनि लाउन चाहिँ हुन्थ्यो नि, हो त्यही चाहिँ दिएछ। ल हेर्नु, यिनीहरूको मलाई आवश्यकता पनि छैन, यी पुराना पुराना थोत्रे पनि भइसके, बरु यी मुनिलाई यो चाहिँ दिन्छु, यिनका चाहिँ खराउ सराउ मलाई नयाँ रहेछन्, मलाई काम दिन्छ भन्छ उसले। ल हेर्नु है, अब त्यसैले यी जुत्ता म ती ब्राह्मणलाई दिन्छु। यस्तो मनमा निश्चय गरेर चाँडै गएर त्यस व्याधाले तिनै जुत्ता जो पुराना थोत्रिएका थिए ती बालुवाले तातेको गोडा भएका दुखी ती ब्राह्मणलाई दिन लाग्यो। जुत्ता पाएर ती ब्राह्मण दुःखबाट निवृत्त भए, अलिकति भए पनि खुसी भए। हेर हेर यो व्याधा मेरो त्यो खराउ नयाँ खराउ चाहिँ लियो, लुट्यो, अब अहिले यो थोत्रो कहाँको कसको जुत्ता ल्याएर मलाई दिँदैछ, रै पनि यो चर्को घाममा यो तातेको बालुवामा खाली खुट्टा हिँड्नुभन्दा त बरु यो पनि ठिक छ भनेर प्रसन्न भएछन् बिचरा ब्राह्मण, सुखी भए। ल हेर्नु, र उसलाई पनि आशीर्वाद दिएछन्, हे व्याधा तिमी सुखी हुनु। ल हेर्नु, त्यही थोत्रे भए पनि त दियो, यति भए पनि त दया गरो। यस्तो आशीर्वाद दिएर अभिनन्दन गर्दै सोच्न थाले, वैशाख मासमा यसले जुत्ता दियो जसले गर्दा यसको पुण्य परिपक्व भयो पक्कै पनि। अब ती मुनि ब्राह्मणलाई त थाहा थियो नि त, यो त वैशाख महिना चलिराखेको छ, यो महिनामा कसैले जुत्ता दान दियो अथवा कुनै पनि सतवस्तु दान दियो भने उसलाई अथाह पुण्य मिल्दछ भन्ने कुरा उस ब्राह्मणलाई त थाहा थियो। आज ब्राह्मणले बुझ्नुभयो, ओहो यो व्याधा केही नसके तापनि यो थोत्रो भए पनि त मलाई जुत्ता दियो नि त, यो हेर यो तातो घाममा अब यसको पुण्य उदय भयो। ती ब्राह्मणले यसो विचार गर्नुभयो, किन उहाँलाई त ज्ञान थियो, वैशाख मास धर्मको बारेमा बुझ्नुभएको थियो, किनकि दूषित बुद्धि भएको व्याधामाथि पुनः प्राय प्राय भगवान विष्णु प्रसन्न हुनुहुन्छ भन्ने मुनिले बुझ्नुभयो। हराएका सबै वस्तु पुनः प्राप्त हुँदा जो सुख मिल्छ त्यो सुख मलाई मिलेको छ। त्यसपछि यस्तो भन्दै गरेका ती ब्राह्मणका कुराहरू सुनेर व्याधाले यो के हो भन्न लाग्यो। ल हेर्नु है, अब ब्राह्मणले यसो विचार गर्नुभयो, बरु यसले सुन्ने गरी यी कुराहरू मैले भने भने यो व्याधाको भाव बुद्धि अझै सुध्रिहाल्छ कि भनेर सुन्ने गरी बोल्नु भएको रहेछ। व्याधाले सुन्यो, होइन वैशाख मास के के जुत्ता दान, भगवान विष्णु प्रसन्न हुनुभयो, यसका सम्पूर्ण पुण्यहरूको उदय भयो भनेर भन्छ यो व्याधा। के भन्छ यो व्याधा भन्ने उसले यसो सोच्यो नि। अब छेउमा चकित भयो, ल हेर्नु है, त्यो व्याधा चकित भयो ब्राह्मणका यी कुराहरूलाई सुनेर। सँगसँगै सँगसँगै जस्तो हिँडिराखेका छन् नि, ब्राह्मणले साह्रो साह्रो भन्नुभएछ, सुनिहाल्यो त्यो व्याधाले। ब्रह्मनिष्ठ ब्रह्मवादी ती ब्राह्मणलाई उसले पछाडि फर्केर भन्यो, अब सोध्यो एकछिन पर्खिएर, मैले त हजुरकै चिज दिएको हो भन्छ उसले। के भन्छ? मैले त हजुरकै चिज दिएको हो भन्यो। बुझ्नु होला, भन्नुको मतलब ब्राह्मणको त उसले लुट्यो, तर जो लुटेको चिज जस्तै त भयो नि त त्यो, मैले फिर्ता गरिदिएँ भनेर उसले भन्यो। ए ब्राह्मण, तपाईँको खराउ सराउ मैले लिएँ कि बरु मैले थोत्रा जुत्ता दिएँ कि, तर तपाईँकै लिएको मैले दिए जस्तै त हो नि यो, मलाई कसरी पुण्य मिल्छ र, यो साठे जस्तै त हो नि। अरू वैशाखको प्रशंसा गर्नुहुन्छ तपाईँ, फेरि हरि भगवान प्रसन्न हुनुहुन्छ पनि भन्दै हुनुहुन्छ, साह्रो साह्रो कराउँदै हुनुहुन्छ। हे ब्राह्मण, यो बताउनुहोस् कि वैशाख भनेको के हो भन्छ त्यो व्याधा। के भन्छ? हे ब्राह्मण मुनि, वैशाख भनेको के हो? अरू हरि को हुन्? हरि प्रसन्न हुनुभयो यो व्याधासँग भन्छौ त तिमी, को हो हरि? धर्म भनेको के हो? त्यसको फल के हो? हे दयानिधे, सुन्ने इच्छा भएको मलाई बताउनुहोस्। यस्तो प्रकारको व्याधाको वचन सुनेर शङ्ख मुनि अत्यन्त सन्तुष्ट मनवाला हुनुभयो। ल हेर्नु, गुरु ब्राह्मणहरू पनि नि त्यतिखेर खुसी बन्नुहुन्छ अरे। कसैले धर्म गर्नका लागि चासो गर्छ भने धर्म भनेको के हो भनेर बुझ्न खोज्छ, वैशाख महिना भनेको के हो भनेर बुझ्न खोज्छ, हरि भगवान भनेको के हो भनेर बुझ्न खोज्छ, भगवानका बारेमा उसले सुन्न खोज्छ, बुझ्न खोज्छ भने गुरु ब्राह्मणहरू अब प्रसन्न हुनुहुन्छ अरे। ल हेर्नु, किन? गुरुहरूको त कामै यही हो नि, भगवानको निर्देशन पाउनु भएको छ, भगवानको आशीर्वाद यही छ कि धर्मको प्रचार गर। गुरुहरू त यही कार्यभार लिएर आउनुभएको छ सज्जन, र भगवानले दिनुभएको यो कार्यभारलाई पुरा गर्न पाउँदा, आफ्ना मालिकले दिनुभएको जो आदेशलाई पुरा गर्न पाउँदा खुसी बन्नुहुन्छ अरे गुरुहरू। त आज शङ्खमुनि अत्यन्त प्रसन्न हुनुभयो। ओहो, कसैको भए पनि मैले उद्धार गर्न पाएँ भने त मलाई पनि अथाह पुण्य मिल्छ। गुरुहरूको यही सोच हुन्छ, कसैको कोही भक्तहरूको उद्धार गर्न पाएँ भने मलाई पनि त अथाह पुण्य मिल्छ, भगवानले आशीर्वाद दिनुहुन्छ। आज मुनि अत्यन्त प्रसन्न हुनुभएको छ सज्जन। वैशाख मासको प्रशंसा गर्दै गर्दै पुनः विस्मित पनि हुनुभएको छ र सोच्न पनि थाल्नु भएको छ, होइन यो मूर्ख व्याधाले अघि त मलाई बाँधेर लुट्यो, फेरि यसमा बुद्धि त पलायो भनेपछि त वैशाख महिनाको त धेरै ठुलो पो महत्त्व रहेछ त। हेर त, मेरो सङ्गत मात्रै त गर्दैछ यसले। भन्नुको मतलब म घरि अघि हिँड्दैछु घरि पछि हिँड्दैछु, मलाई स्पर्श गरेर बगेको जो वायु छ नि, यो हावा, यो हावाले यो मूर्खलाई पनि छोइराखेको छ छेउछेउमा यसरी। भनिसकेपछि मैले मसँग भएको जो पुण्यको प्रभावले गर्दाखेरि यो व्याधाको पनि बुद्धि सुध्रिँदैछ भनेपछि त वैशाख महिनाको कहाँ सानो महत्त्व रहेछ र। ओहो, वैशाख धर्मका बारेमा जसले प्रचार गर्छन् ती गुरुहरूको मुखारविन्दबाट निक्लिएका यी बाणीले तपाईँहरूको कानलाई स्पर्श गर्यो भने पनि, भन्नुको मतलब यहाँ कति राम्रो सन्देश, एकैछिनमा बुद्धि निर्मल हुन लाग्दछ अरे, बुझ्नु होला। अब झन् यसरी स्पर्श भो अथवा गुरुहरूको चाहिँ जो वैशाख महिनाका धर्मका बारेमा पालन गर्दै गरेका गुरुहरूलाई स्पर्श गरेर त्यो वायुले तत्काल तपाईँलाई स्पर्श गर्यो भने त त्यतिखेर धेरै पापहरू त नाश हुन्छ। त आज यही भइरहेको छ। आज मुनिले यही सोच्नुभयो, ओहो पक्कै पनि यही वायुले स्पर्श गर्यो अथवा यसले पुरानै थोत्रा भए पनि मलाई जुत्ता दियो, यसले गर्दा यसको बुद्धि तत्काल निर्मल भएको छ, बदलिएको छ यसको बुद्धिलाई। हेर्नु है, यसरी नै त हो नि हाम्रो कल्याण हुने हो कि होइन भन्नु त। सत सत कुराहरू सोच्न आउँछ हामीलाई, सत विचारहरू हामीलाई आउँछ, त्यस पछाडि त हामीप्रति सबै व्यक्तिहरू केन्द्रित हुन्छन्, आकर्षित हुन्छन् र हामीले गरेका कर्महरूबाट व्यक्तिहरू प्रभावित बन्दछन् र हामीलाई पनि सुख शान्ति समृद्धि पनि त मिल्दै जान्छ। आज हेर्नु यही कुरा यहाँ भएको छ, ठुलो आश्चर्यको कुरा हो, किनकि सबै धर्महरूको फल अर्को जन्ममा मिल्दछ भनेर भनिएको छ। अहिले गरेको हामीले जो पुण्य छ नि त्यो मिल्छ, मिल्छ, अवश्यमेव मिल्छ। तर वैशाख मासका धर्महरूको मनुष्यहरूलाई तत्काल फल मिल्दछ। पाप नै गर्ने आचरण भएको दुर्बुद्धि दुरात्मा व्याधालाई यति छिटो परिवर्तन कसरी भयो? कसरी भयो यो व्याधा परिवर्तन? दैववशात संयोगले जुत्ता दिँदा पनि थोत्रे जुत्ता त दिएको हो नि यसले, मेरो दुःख मेरो कष्टलाई देखेर। हेर त, यसमा सत्व बुद्धि आयो, मनको शुद्धि भयो। यो आश्चर्यको कुरा हो। जुन भगवान विष्णुलाई प्रिय लाग्ने कर्महरू छन् ती कर्म नै मनलाई सन्तोष प्रदान गर्नमा कारण पनि हुन्छन् भनेको शास्त्रहरूमा भनेको कुरा त यो त सही पो रहेछ। आज तत्काल मेरै अगाडि यस्तो भयो। धर्मका स्वरूपलाई जान्नेवाला मनु आदिले त्यसैलाई नै धर्म भनेका हुन् नि त। जसले अरूको उपकार गर्छ त्यही त धर्म हो। जो गरिब गुरुबा दिनदुखी असहाय छ, जसलाई सेवा गर्दछ जो व्यक्तिहरूले, त्यो सेवाबाट ती व्यक्तिहरू प्रसन्न हुन्छन् भने धर्म त्यही त हो। वैशाख मासमा गरिने ती धर्महरू भगवान विष्णुलाई अति नै प्रिय छन्। भगवान श्री हरिनारायण प्रसन्न हुनुहुन्छ। वैशाख मासमा गरिने धर्महरूद्वारा भगवान केशव जसरी सन्तुष्ट हुनुहुन्छ त्यसरी सबै प्रकारको दान गर्नाले, तपस्या आदि र ठुल्ठुला यज्ञहरू गर्नाले पनि कहाँ सन्तुष्ट हुनुहुन्छ र? हुनुहुन्न नि। त्यसैले वैशाख मासमा गरिने धर्महरू अवश्यमेव गरून् व्यक्तिहरूले। सबै धर्महरूमा यो वैशाख मासको धर्म जस्तो अरू कुनै पनि धर्म कहाँ पाइन्छ र? गया तीर्थ बरु नजाओस् अरे ऊ, बरु म गया जान पाइन, गङ्गामा गएर स्नान गर्न पाइन भनेर उसले दुःख नमानोस्। के का लागि चाहिँ दुःख मानोस् अरे भने, ला वैशाख महिना त मेरो त्यत्तिकै सकिएछ, वैशाख महिनामा मैले भगवानका कथाहरू नसुनिकन मेरो जीवन व्यतीत भएछ भनेर त्यहाँ चाहिँ दुःख मानोस् अरे। बरु केदार, कुरुक्षेत्र, प्रभास क्षेत्र, स्यामन्त क्षेत्र आदि पुण्य क्षेत्रहरूमा जान पाइन भनेर उसले दुःख मानेर केही पनि हुँदैन। तर वैशाख महिनामा अलिकति मैले थोरै दान धर्म गर्नुपर्दछ, मैले त गर्न पाइनँ हो भनेर, मैले कथा सुन्न पाइनँ हो भनेर यसमा चाहिँ बरु दुःख माने भने उसको अवश्यमेव कल्याण हुन्छ। केवल वैशाख मासका धर्महरूको महात्म्य बताउने भएकी कथारूपी नदी जहाँ बग्दछिन् त्यस नदीमा स्नान गर्नुपर्छ। भन्नुको मतलब वैशाख मास रूपी जो पुण्य रूपी नदी, अरे यो कथा भनेको नदी हो त हो, यो नदीमा चाहिँ स्नान गर्ने प्रयास गर्नुपर्दछ। यदि त्यसमा स्नान गर्ने प्रयास गरियो भने हृदयमा हरिको वास हुन्छ, जसले सारा दुःखहरूलाई हरण गरिदिनुहुन्छ। यस माधव नामक वैशाख मासमा जो थोरै व्यय गर्दछ यत्नले, भनेको केही धर्म गर्दछ, दान रूपी धर्म भने उसलाई अथाह पुण्य मिल्दछ। ठुल्ठुला यज्ञहरू गरेर पनि धेरै ठुला ठुला पुण्य प्राप्तिका लागि धेरै ठुलो धन खर्च गरेर व्यक्तिहरूले यज्ञहरू गर्दछन् नि, त्यो त केवल वैशाख महिनामा कथा सुन्दा मात्रै उसलाई त्यो फल मिल्दछ। हे व्याधा, पुण्यहरूलाई बढाउने भएको यो माधव नामको मास हो वैशाख महिना भनेको। त्यसै महिनामा तिमीले मलाई तातो नाच्ने जुत्ता दियौ हे व्याधा। हेर है, वैशाख महिनाको यति धेरै ठुलो महत्त्व छ भनेर ती शङ्ख नाम गरेका ब्राह्मणले ती व्याधालाई बताइदिँदै हुनुहुन्छ। त्यसैले तिम्रो पूर्व जन्महरूमा गरेको पुण्य उदय भएको छ हे व्याधा। आज मैले साह्रो साह्रो वैशाख महिना हरि भगवान भन्दै गर्दा तिमीले जो चासो राख्यौ नि, हो यो चासो राख्नु भनेको पुण्य उदय हुनु हो। जोसुकैको कहाँ पुण्य उदय भएको छ र? हे व्याधा, भगवान सन्तुष्ट भएर अवश्य तिम्रो कल्याण गर्नुहुनेछ। लाग्दैछ कि तिमीप्रति भगवान सन्तुष्ट भइसक्नु भएको छ। जो प्रति भगवान सन्तुष्ट भइसक्नु भएको छ नि, उसलाई मात्रै कथाहरू सुन्न मन लाग्छ, धर्मको बारेमा बुझ्न मन लाग्छ। नभए त व्यक्तिहरू धर्म परिवर्तन गर्दै कुद्छन्। वैदिक सनातन धर्मप्रति अडिग भएर रहन्छ जसमाथि भगवान श्रीहरि नारायणको कृपा छ। यदि भगवान श्रीहरि नारायणको कृपा छैन भने उसले अरू अरू धर्मतिर रोज्दै जान्छ। अन्यथा तिम्रो बुद्धि यस्तो राम्रो सोच्ने कसरी हुन्थ्यो त? तिमीले त धर्म त्याग गरिसकेका थियौ, धर्म भनेको तिमीलाई थाहै थिएन। कसैले म्लेच्छयुक्त धर्म मात्रै तिमीलाई याद थियो, काट्नुपर्छ, मार्नुपर्छ, व्यक्तिहरूलाई लुट्नुपर्छ, यो त म्लेच्छ धर्म हो, यो वैदिक सनातन धर्म होइन। त आज तिमीलाई वैदिक सनातन धर्मको बारेमा जान्ने इच्छा भएको छ भनेपछि तिमीलाई भगवान श्री हरिनारायणको कृपा भइसक्यो। त यस्ता प्रकारले ती शङ्ख नाम गरेका मुनिले यी व्याधालाई वैशाख मास धर्मका बारेमा बताउँदै गर्दाखेरि त्यहाँनिर एउटा आश्चर्यजनक घटना घट्यो सज्जन। कस्तो घटना घट्यो त भन्दाखेरि मुनिले त यसरी भनिराख्नु भएको थियो व्याधालाई। त्यही समयमा उहाँहरू एउटा जङ्गल क्षेत्रमा पुग्नु भएको रहेछ।
यसरी भन्दै जाँदा हिँड्दै जाँदा त काल मृत्युद्वारा प्रेरित भएर एउटा बलवान एउटा जो सिंह थियो त्यो सिंहले बाघलाई देखेछ। अब त्यो सिंहले बाघलाई मार्नका लागि भनेर दौडिएर अगाडि बढेको थियो। त्यत्तिकैमा दैव संयोगले प्राप्त भएको एउटा हात्तीलाई बिचैमा त्यो सिंहले देखेछ। खुट्टा फिजाएर बसेर रहेको त्यस हात्तीलाई मार्न उद्यत भयो अब त्यो सिंह। अब सिंह र हात्तीका बीचमा भयङ्कर युद्ध भयो। सिंहले गएर हात्तीलाई आक्रमण गर्यो। सिंहले बाघलाई आक्रमण गर्नका लागि अगाडि बढेको थियो। बीचमा हात्ती देखिसकेपछि त्यही हात्तीप्रति बाघ आक्रोशित भएर हात्तीलाई मार्न भनेर गयो र हात्ती र बाघका बीचमा युद्ध भयो। व्याधा र ब्राह्मणका बीचमा त्यो संवाद पनि भइराखेको थियो। हो त्यतिखेर उता युद्ध पनि भइराखेको छ। ती दुवै युद्धले थाकेर परस्परमा हेराहेर गर्दै युद्ध त्यागेर केही क्षण बस्ता भए सिंह र हात्ती। त्यसै बेला महात्मा मुनिले व्याधालाई उद्देश्य गरेर जो कुरा भन्दै हुनुहुन्थ्यो नि, सबै प्रकारका पापहरूलाई नाश गर्ने भएको त्यो कुरा दैववशात ती दुवैले सुने। ती हात्ती र सिंह दुवैले सुन्न लागेछन्। त्यही वैशाख मासको महात्म्य क्षण मात्र श्रवण गर्नाले पाप रहित र पुण्यात्मा भएछन् ती सिंह र त्यो हात्ती त। त्यसैका प्रभावले ती दुवै त्यस श्राप रूपी पशु देह शरीरबाट पनि तत्काल मुक्त भए। हेर्दा हेर्दै त उता लडाइँ चलिराखेको थियो। अब मुनिले वैशाख महिनाका कुराहरू भनिराख्नु भएको थियो व्याधालाई। ल हेर्नु है, अब त्यही लडाइँबाट थाकेर बसेका सिंह र हात्तीले पनि यता ब्राह्मणले भनेका कुराहरू सुनेछन्। किन वन थियो नि त, वनमा त साह्रो अब बिस्तारो बोलेको कुरा पनि ठुलो सुनिन्छ अरे वनमा, वन्य क्षेत्रहरूमा नि। त्यसैले काहीँ वनमा गएर हजुरहरूले कराउनु भयो भने पल्लो डाँडो पल्लो डाँडोसम्म सुनिन्छ। त अलि परतिरपट्टि लडाइँ भइरहेको रहेछ, उनीहरूको उद्धार भयो। हेर्दा हेर्दै दिव्य रूप धारण गरेका दिव्य मूर्ति भएर दिव्य चन्दन र गन्धहरू लेपन गरेर स्वर्ग जाँदा भए। ल हेर्नु है, त्यो हात्ती र सिंह त हेर्दा हेर्दै स्वर्गमा जान लागेछन्। जानु पूर्व दिव्य स्त्रीहरूले निषेवित दिव्य विमानमा चढेर ती दुवै शिर झुकाएर हात जोडी मुनिका सन्मुख उभिए आएछन् छेउमा। ल हेर्नु है, अब त्यो भनेका कुराहरू ती सिंह र हात्तीले सुनेर उनीहरूको त्यहाँनिर उद्धार भइसक्यो। अब यो उद्धार कसले गरे त भन्दाखेरि यिनै शङ्ख नाम गरेका मुनि, यिनै मुनिले यी व्याधालाई बताउँदै गरेको ज्ञान हामीले सुनेर हाम्रो उद्धार भएको भन्ने कुरा उनीहरूले बुझे र ती मुनिका छेउमा आएर उभिए। व्याधाका लागि मार्गमा धर्मको उपदेश गर्ने भएका ती श्रेष्ठ मुनिले पनि ती दुईलाई देखेर विस्मित हुँदै निश्चल भएर तिमीहरू दुई को हौ भनेर सोधेछन्। त्यो समयमा तिमीहरूको दूषित योनिमा जन्म कसरी भयो? तिमीहरू त त्यहाँ पर लडाइँ गर्दै थियौ, हामीले यहाँबाट देखिराखेका थियौँ, तर लडाइँ गर्दा गर्दै तिमीहरूले त्यो देहलाई कसरी त्याग गर्यौ र यस्तो योनि कसरी भयो, अरू कसरी मृत्यु भयो तथा बिना कारण नै यस जङ्गलमा परस्परमा मार्ने भावनाले कसरी तिमीहरू उद्यत भयो? हे निष्पाप हो, यी सबै कुरा राम्ररी विस्तारपूर्वक मलाई भन। ती मुनिले यस्तो भनेपछि ती दुवैले फेरि आफ्ना कुरा भन्न थाले। मतङ्ग मुनिका दन्तिल र अर्को कोहल नाम गरेका दुई पुत्र थिए भन्छन्। अब ती पार भएका ती हात्ती र सिंहबाट दिव्य देहलाई धारण गरेका ती व्यक्तिहरूले ती दुई श्रापकै कारणले गर्दा दन्तिल र कोहल नाम भएका हुन्। रूप र युवा अवस्थाले सम्पन्न समस्त विद्याहरूका वेत्ता हामी दुईलाई उद्देश्य गरेर धर्म र अर्थ आदिले युक्त भएको वचन पिताले भन्नुभएको थियो। सबै धर्मलाई जान्नेहरूमा श्रेष्ठ मतङ्ग नाम भएका ब्रह्मर्षि पिताले हामीलाई सम्बोधन गर्दै भन्नुभयो, हे पुत्र हो, मधुसूदन भगवान स्वामी हुनुभएका वैशाख महिनामा बाटामा पौसला आदि बनाओ जाओ, केही क्षण मात्र भए पनि बटोहीहरूलाई पंखाले हम्किद्याओ, मार्गमा हिँड्ने वालाहरूलाई वैशाख महिनामा मार्गमा छाया हुने व्यवस्था गरिद्याओ, अधिकाधिक अन्न र जल दान गर, बिहान सूर्योदय भन्दा पूर्व नै स्नान गर र त्यसरी नै बिहानै भगवानको पूजा पनि गर्नु र भगवानको कथा पनि नित्य सुन्नु है, जसले गर्दा संसारको बन्धन छुट्दछ। हामीलाई हाम्रा पिताले यसरी भन्नुभएको थियो। यसरी अनेक प्रकारका कुराले सम्झाउँदा पनि दूषित बुद्धि भएका हामी दुवै मध्ये म दन्तिल बहुत क्रोधित भएँ, अर्काले भने म कोहल मत्त भएँ। ल हेर्नु है, ती दुवैजनाले भने म दन्तिल पनि क्रोधित भएँ, अर्कोले भन्छ म पनि के भएँ, मत्त भएँ। धर्ममा लालसा राख्ने भएका हाम्रा पिताले तत्काल हामीले मान्दैनौँ, हामी गर्दैनौँ भन्ने बित्तिकै क्रोधित भएर हामी दुवैलाई श्राप दिनुभयो। किनकि धर्मदेखि विमुख भएको छोरालाई, नमिठो बोल्ने पत्नीलाई, ब्राह्मणहरूमा श्रद्धा नगर्ने राजालाई तत्काल त्याग्नु पर्दछ, नभए अनर्थ हुन सक्छ। दयाले या धन सम्पत्ति आदिको लोभले जो यस्ता पुरुषको संसर्ग गर्दछन्, 14 इन्द्रको स्वर्ग भोगको समयसम्म ती सबै नरकमा जान्छन्। यस्तो जानेर मद क्रोधले उन्मत्त भएका हामीलाई पिताले तुरन्त श्राप दिनुभयो, तिमी क्रोधित भयौ, त्यसैले तिमी चाहिँ अति क्रोधी दन्तिल नामको सिंह हौ भनेर मलाई श्राप दिनुभएको थियो पिताले। तिमी मत्त भएकाले तिमी चाहिँ अति उन्मत्त भएको हात्तीहरूको झुन्ड कोहल नामको स्वामी बन भनेर मलाई पनि श्राप दिनुभयो। दुवैजनाले आफ्नो कहानी भन्दैछन्। पछिबाट पश्चातापले युक्त हामी दुवैले श्रापबाट छुट्न प्रार्थना गर्यौं। हामीद्वारा प्रार्थना गरिएका पिताले फेरि श्राप रहित हुने वरदान पनि दिनुभएको थियो। तिमीहरू दुष्ट योनिमा गएका केही दिनपछि त्यहाँ परस्परमा मार्ने इच्छा राख्ने तिमी दुवैको भेट हुनेछ। त्यसै समयमा दैववशात वैशाख धर्मको विषयमा व्याधा र शङ्खको संवाद तिमीहरूको कानमा पर्नेछ। थोरै मात्र त्यो संवाद कानमा प्रवेश गर्नेछ, अर्थात् थोरै भए पनि तिमीहरूले सुन्न पाउनेछौ। त्यसैको प्रभावले तिमीहरूको मुक्ति हुनेछ। हे पुत्र हो, श्रापबाट मुक्त भएपछि पूर्वको झैँ रूपमा तिमीहरू आउनेछौ। म भएकै ठाउँमा त्यस पछाडि तिमीहरू आएर बस्नेछौ, किनकि मेरो वाणी कहिले असत्य हुँदैन। यसरी गुरु यानि कि हाम्रा पिताले श्राप दिनुभएको थियो। पछि हामी दुवै दुर्बुद्धिले दूषित योनिमा जन्म पाएर दैववशात परस्परमा मार्ने इच्छा भएका हामी दुवैको भेट भयो र हजुर दुईमा भएको दिव्य मङ्गलकारी संवादले हामीलाई कल्याण गर्यो। हजुरहरू दुवैजनाको संवाद हामीले सुन्यौँ। त्यसै संवाद श्रवणको प्रभावले तत्काल यसै क्षण हामी दुवैको मुक्ति भयो। यी सबै कुरा सुनाए मुनीश्वरलाई यति सुनाएर प्रणाम गरे। अब हामीहरू जान्छौँ, हामीहरूको पनि मुक्ति तपाईँले गरिदिनु भएको छ हे शङ्ख मुनीश्वर भनेर ती शङ्ख नाम गरेका मुनिको पाउमा परेछन् दुवैजना। अनि विचार विनिमय गरिसकेर आज्ञा लिएर आफ्ना पिता भएका ठाउँमा दुवैजना गए। उनीहरूको उद्धार भयो। त्यही दृश्यलाई राम्ररी देखाएर दयाका सागर मुनिले व्याधालाई भन्नुभयो, हे व्याधा हेर त, वैशाख महिना अघि के हो, धर्म के हो, हरि के हो भनेर भन्थ्यौ नि, हेर त नजानिदो तरिकाले हामीले यहाँ गरेको संवाद ती दुई हात्ती र सिंहले सुनेर उनीहरूको उद्धार भइसक्यो। हेर त वैशाख मासको महात्म्य श्रवणको महान फललाई हेर त, अरू केही गरे यिनीहरूले केही गरेनन्। यही वैशाख महिनाको जो धर्म थियो, यही वैशाख महिना मास धर्मको जो कथालाई श्रवण गरे हो, यही कथा श्रवण गरेको पुण्यले गर्दा यिनीहरूको उद्धार भयो। हेर त केले उद्धार भयो? यही कथा श्रवणले उद्धार भयो। दयाका सागर निष्प्रिय बुद्धिमानहरूमा अग्रणी विशुद्ध मन भएका पुण्यका एकमात्र सुपात्र ती श्रेष्ठ मुनिले यस्तो भनेपछि व्याधाले अब शस्त्र त्यागे। ओहो हेर हेर, वैशाख महिनाको कसैले महत्त्व गाउँछ, वैशाख महिनामा यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर कहीँ महत्त्व मात्रै गाउँदछ भने पनि सुन्नेवाला व्यक्तिको पनि उद्धार हुन्छ भनिसकेपछि मैले त अरूको अहित गर्ने यो हतियार लिएर हिँडेको छु, यस्ता मुनिलाई मैले आज प्राप्त गरेको छु। तुरन्त त्यो शस्त्र त्यागेछ त्यो व्याधाले। फेरि अब भन्न थालेको छ, अब सोध्न लागेको छ प्रश्नहरू विभिन्न ती शङ्ख नाम गरेका मुनिलाई। अब कस्ता कस्ता प्रश्नहरू व्याधाले सोध्दछ अनि कस्ता कस्ता उत्तरहरू शङ्ख मुनिले दिनुहुन्छ। ल हेर्नु त, आज केवल वैशाख महिनाको महत्त्वलाई सुनेका भरमा उद्धार भएको छ भनिसकेपछि आफै बुझ्नु त। अब ल हेर्नु, अक्षय तृतीयाको भिडियो हामीले राखिसकेका छौँ, च्यानलभित्र गएर हजुरहरूले हेर्नुहोला। जे होस्, अक्षय तृतीया वैशाख महिनाभित्र पर्ने अक्षय तृतीयाको महत्त्व र महात्म्य मात्रै सुन्नाले पनि केही गर्न नसके तापनि हाम्रो उद्धार हुन्छ। त्यसैले सुन्नु यसरी भनिएको छ नि, भलै गर्न सकिएन भने पनि सुन्नु अरे दिनै पछि सुन्न चाहिँ नछोड्नु, यसैले पनि हाम्रो उद्धार हुन्छ भनेर यस्ता प्रकारले यहाँ भनिएको छ। श्री स्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको नारद र अम्बरीशको संवादमा दन्तिल र कोहलको मुक्ति भएको कथा आज हजुरहरूले सुन्नुभयो। तपाईँ हाम्रो पनि सबैको मुक्ति होस्, हामी यही कामना गर्दछौँ। हुन त भगवानका भक्तहरूको कामना बेगर पनि उद्धार त हुन्छ, तर पनि हामीले कामना गर्दाखेरि पनि केही पनि बिग्रिँदैन। इच्छा नराखे पनि राखे पनि हामीलाई भगवानको कृपा आशीर्वाद मिल्नेछ, हजुरहरूलाई पनि मिलोस्, हामीले चाहिँ यो कामना गर्दछौँ भन्दै अब भोलि फेरि भेट्ने बाचाका साथ आज्ञा चाहन्छु। जय श्री।